Hello hello guys, welcome to my बुढीको युट्युब च्यानलमा सबैजनालाई स्वागत छ।
राधे राधे।
राधे राधे। आजको सुरुवात चाहिँ एकदम घामबाट।
आज धेरै दिनमा एक हप्तामा घाम लागेको अवस्था
यो काले यो गोरे। सबैजनालाई thank you so much भन्न चाहन्छु।
रमाइलो छ।
सबैजनालाई ह्याप्पी न्यु इयर पनि भन्न चाहन्छु। आज पार्टी ह्याप्पी न्यु इयरको, आजको डिनर बाहिर ल फ्यामिली है त।
ल ल हेरौँ ल।
Thank you. होइन के हुँदैछ आज घाम लागेको त, ओहो मान्छे त।
तपाईँले सिगान पुसेको गम्छा धुँदैछु, अरू के हुन र बाँकी।
ल ल ल ल ल ल ल ल।
आज न्यु इयर अरे, घुमाउन लान छैन केही छैन, यी एक डोका कपडा थुपार्दैछन्। काफ्लेहरू त गतिला त हुन्नन् के
के बिचरा दुःख पायो कि काफ्लेसँग आएर।
पाइ के
सबैजनालाई thank you so much भन्न चाहन्छु। तिम्रो थेगो आएन के?
पाइलाग्यो। मिस्त्री दाईहरू छुट्टी भएको हुनाले हामीले आज यहाँ टोयलेटको रिङ राख्यौँ। माटो पुर्दै हुनुहुन्छ। केटाकेटीको इक्जाम छ। हाम्रो घर अनुसारको सेफ्टी ट्याङ्की। पुरै पुर्न पर्छ होइन?
पुरै ग्याप पुर्नुपर्छ। यस्तै छ साथीहरू, धेरै दिनपछि घाम लागेको छ। यहाँ चाहिँ बाउन्ड्री वालको गाह्रो उठ्दैछ, केटाहरूले काम गरेछन्, ठुलोले चाहिँ उहाँ निरीक्षण गरिरहेछ, सानोले चाहिँ भर्खरै मला रोटी खाएर भित्र पस्यो। अनि हाम्रो कफलेनीजीले उहाँ कपडा सुकाउँदै हुनुहुन्छ। केही भन्न चाहनुहुन्छ?
मलाई हेला गरेर आफूहरूले घरतिर सुकाएर मलाई यता सुकाउन पठाएका।
ल ल ल, यता नि ठाउँ नभएर हो। अनि हाम्रो गाउँको माहौल। अनि बाबुहरू इक्जाम कस्तो भयो त? ल ल गुड, धेरै पढ्नुपर्छ है। ल ल ल ल ल ल ल ल, सबैजनालाई thank you so much भन्छु। गाउँको माहौल यस्तो छ। ठुले अर्को यस्तो हालत छ, काम हुँदैछ। कान्छी के गर्दैछौ? ए रोटी पकाउँदैछौ। ल ल ल ल, सबैजनालाई thank you so much भन्न चाहन्छु भनिदेऊ। Okay okay okay.
हामी कति 12 बज्यो,
12 बजे नि के भन्ने काम थियो, घाम लाग्थ्यो।
बल्ल भात खान
ल thank you so much भन्न चाहन्छु।
अँ कान्छीले रोटी खाएर नि रोटी फेरि बनाउँदै दुई पर खाइसकिन्।
कान्छीलाई रोटी खान्छ अरे। ल ल, ओ त त्यो हाम्रो त बल्ल खाने खाने बेला है त। तिमीहरू नास्ता खाने बेला भयो।
के
म त त्यो
हामी खाना खाँदैछ। खै देखाउ त, हेरौँ त कसको लागि हो नि त्यो रोटी? यामे दादालाई रे।
दिपेश दादा।
दिपेश दादालाई दिने हो।
हेलो, के हुँदैछ? एमसिटी कम्पनीको ओनर हुन्थ्यो नि होइन, त्यही भएर मस्काउने चम्काउने टक्काउने हुँदैछ।
यो टिन कि कपडा धुने र भाँडा माझ्ने काम त मलाई चाहिँ छोडिदिने हो क्या।
यो चाहिँ गुन्द्रुक, पोहोरको गुन्द्रुक है, मैले सुकाउनु लाग्छु, मलाई एकदम मनपर्छ। यस्तो अमिलो बास्ना आएको छ। अब घाममा चक्क घाम लाग्छ। दुई डब्बा बनाएर राखेको छु अहिले त, यो वर्षको होइन पोहोरको हो। यो मैले सुकाउने काम गर्दैछु। सबैजनालाई thank you so much भन्न चाहन्छु। काम चलिरहेको छ, उता भाइहरूले काम गरिरहेछन् है त।
के भयो अरे? के भयो अरे?
बाबु तिमीलाई मैले के बनाइदिएको अरे? पपकर्न खान मन लाग्थ्यो, बाबु सुतेको बेलामा दोकान गएर ल्याएर बनाएर रेडी पारिदिएँ बाबुलाई पपकर्न।
हो,
अब बाबुले खान्छिन्, बल्ल उठिन् नाना।
मक्खै छिनेर नि त्यहाँ। हाँसिदेऊ न एकचोटि, यता हेर न, खोइ हाँसेको।
हाँस्दै पनि कान्छी।
ए भान्सातिरलाई पछाडि टिन आयो, पछाडि उहाँ भान्सालाई। आज कम्पाउन्डको यति भन्यो टिन, कलरवाला टिन, ठुलो टिन। अलिक ल्याएर नि त्यहाँ कम्पाउन्ड यति हुन्छ यो गाह्रो चाहिँ टिन। अदु बेबी कहाँ हो? के खाएको नि तिमीहरूले? यता के हुँदैछ? स्ल्याब बनाउने यहाँ अब। ए यहाँ यति बेलासम्म काम हुँदैछ है, स्ल्याब बनाउने काम हुँदैछ।
पक्रेको थियो नि तिमीलाई बाबु।
अँधेरो भइसक्यो बाहिर।
हाम्रो न्यु इयर यही हो।
अहिले जानुहुन्छ होला नि त। अब राति त बन्द भइहाल्छ।
उताबाट को बोले यता भूत लुके खानै उता चाहिँ।
बिहानको धेरै नै 9 बजीसम्म चाहिँ खुल्छ।
ए रिङ आउँदैछ एउटा। यता अधिक हामी कहाँ जानु लाग्छ रे?
हामी
हँ? हामी न्यु इयर सेलिब्रेट गर्न। अधिक हामी कहाँ जानु लाग्यो?
हामी न्यु इयर सेलिब्रेट गर्न।
भर्खरसम्म मिस्त्रीहरू हुनुहुन्थ्यो, काम गर्दै हुनुहुन्थ्यो। कति बजे? 7 बजे न र?
7 बज्यो। 7 बजे।
बल्ल जान लाग्छौँ। जतिखेर टाइम मिल्छ त्यतिखेर जाने हो न।
यस यस यस, म रेडी हुँदैछु है साथीहरू, केही हुँदैन, बेल्ट लाउँदैछु, नराम्रो नसोच्नु होला है साथीहरू।
तल आउनुभयो कि के भयो त नि?
Thank you so
हेलो, कता हो?
हामी चाहिँ गर्न भर्खरै काम सकियो।
राति राति भए पनि इन्जोय गर्न त पर्यो नि होइन?
खुसीको लागि नयाँ साल मनाउन।
यो समय कहाँ आउँछ त नि फेरि फेरि, होइन त? हामी चाहिँ 2026को सुरुवात, नयाँ वर्षको दिन, इङ्ग्लिस नेपाली जे भए पनि नयाँ वर्ष त नयाँ वर्षै हो नि त। अनि हामी कामसाम सकेर हाम्रो घरको काम गर्ने मिस्त्री दाई भाइहरू 7 बजीसम्म काम गर्दै हुनुहुन्थ्यो। अनि उहाँहरूले काम सकेर जानुभयो। त्यसपछि हामी यसो परिवार भएर रमाइलो गरौँ न त भनेर आएदेखि एक महिना हुन लाग्यो, परिवार भएर यसरी रमाइलो गर्न कहीँ गएको थिएनौँ। अनि जाऊँ न त ल भनेर हाम्रो नजिकै रहेको नवलपुर प्रगति नगर न्यू मुना
फ्यामिली रेस्टुरेन्ट
रेस्टुरेन्टमा गएको थियौँ। अनि मैले यसरी भोइस रेकर्ड गरेर हाल्नुको कारण चाहिँ, यसरी भोइस रेकर्ड गरेर हाल्नुको कारण चाहिँ अधिकलाई एकदम खोकी लागिरहेको छ। अनि कारण चाहिँ के थियो भने हामी त्यो गएको होटलमा गीत बजिरहेको थियो, मैले भ्लग बनाएर हाल्छु भनेर भिडियो त खिचेँ। अनि रेस्टुरेन्टमा माथि गीत बजिरहेको रहेछ, त्यो गीत साउन्डसँगै हाल्दाखेरि चाहिँ युट्युबमा कपिराइट लगाइदिन्छ। अनि त्यही भएर त्यो साउन्डलाई कट गरेर यसरी भोइस रेकर्ड गरेर हाल्दैछु। रमाइलो चाहिँ लास्टै भएको थियो। हाम्रो क्यामराम्यान चाहिँ क्यामरामा नदेखिने भनेर उहाँले हाम्रो भिडियो खिचिराख्नु भएको थियो। उहाँलाई पनि thank you so much भन्न चाहन्छु। आफू चाहिँ देखिन चाहनु भएन, त्यो उहाँको इच्छा हो, केही भएन, जबरजस्ती छैन। अनि हामीले के के अर्डर गरेको थियौँ, पिज्जा अनि के अरे अनु?
पिज्जा दुईटा, बिरयानी एउटा, फ्राई राइस एउटा, चिसो पिज्जा, चिकन ललिपप
बिरयानी अनि चिकन, हरू सबै थियो होइन। अब खाएको त्यही अब यो रियल साउन्डमा हाल्न पाएको भए क्या रमाइलो हुन्थ्यो, हेर्नेलाई पनि मजा आउँथ्यो के अरे। तर गीतसँगैको भिडियो हाल्दाखेरि कपिराइट लगाइदिन्छ भनेर हाल्न पाइएन। जे होस् रमाइलो भयो। आएको एक महिना हुन लाग्दा बल्ल हिजो नयाँ वर्षको सुरुवात फ्यामिली रमाएर जे होस् समय बिताउँ न, फेरि फेरि कहिले मौका आउँछ भनेर हामी गएको थियौँ। रमाइलो भयो, सबै खायौँ, बाबुहरूले पनि खुसी भएर खाए। अनि खायौँ, रमाइलो गऱ्यौँ एकछिन। अनि केक लभरलाई पनि भेट्यौँ अनि आयौँ। के खाएको अधिक?
आइसक्रिम।
घर आइयो न्यु इयर सेलिब्रेट गरेर। आइसक्रिम खाइयो कि नै? कसले किनिदिएको रे? हँ? केक लभर अङ्कलले। कस्तो रहेछ त? मिठो रहेछ? अङ्कललाई thank you नि भनेन क्या हो यसले? भनेको? घर आइयो। होइन, भित्र जाने होइन क्या हो? हँ?
आइसक्रिम खाएर आइसके।
हँ? यति राति भइसक्यो।
आइहाल्छु।
अनि भित्र किन नजाने, लाग्छ भनेर? कसले किनिदिएको हो नि आइसक्रिम?
केक लभर अङ्कलले भनिरहेको।
भन रातु बाटुली उजेली, कस्तो छ केक? हँ?
के केक?
कस्तो छ भनेको?
यो।
अँ, ए केक रे, कस्तो छ आइसक्रिम भनेको?
आइसक्रिम मिठो।
हो?
चाख्नु।
चाख्नु?
चाख्नु के?
चाख्ने? ओहो।
सेतो क्रिम।
ल।
चाख्नु भनेको।
के गर्दै हो?
ए यहाँ काम भ्याइने भएन कि अलिक चाँडो त हुन्छ भनेको। काम चाँडो हुन्छ पछाडिको।
लामो हो न त्यो।
मलाई बस्न मन लाउन्न अरूले चाहिँ भन्दा।
ए यता चाहिँ
मलाई नि बस्न मन लागेन, सुत्न निद्रा लाग्यो।
निन्द्रा लाएर अझै।
कसले हेर तँलाई लगट, त्यसलाई लगट लगट।
पछाडि टिन हाल्ने काम। हेलो दाइ, हेलो भनिदिनु, हेलो भनिदिनु न।
उठाउनु पऱ्यो नि बल
आज पछाडि भान्साको टिन हाल्ने काम हुँदैछ।
स्क्रू हानेर थोरै बिहान हुनु भएन।
चाहु दाइ पनि लाग्नु भएको छ बुढा।
होइन अब
यता पनि काम हुँदैछ। यस्तै छ, घाम लागेछ मजाले। अगाडि कम्पाउन्डको लागि पिल्लर उठ्दैछ। यताबाट चाहिँ यस्तो देखियो, यस्तो देखियो।
ओ सेट यार,
पछाडि पनि टिन लगाइसक्यो। उता कम्प्लिट भएपछि देखाउँला।
लाग्दै थिएँ यार उताबाट।
कसलाई के भयो फेरि?
यता अगाडि होइन बनाएन,
मेरै भिडियो बनाएको कि सुरुमा थाहा मैले देखेको थिएँ।
अगाडि बाउन्ड्री बनाउनु तयारी चल्दैछ भन्न चाहन्छु। के हुँदैछ यता?
पाक्दैछ रोटी, चिची पाक, रोटी रेडी भएछ।
आज रोटी र चिची,
तातो रोटी चिची गयो थकै लाख खाएर सुतिहाल्ने म त।
रोटी क्या फुलो मम्मी, हेर्नु न रोटी,
तातो रोटी खानेमा आउनुहोस् है साथीहरू। रोटी यता पनि देखाउँ, यता यता देखाउनु।
रोटी त क्या दामी बनाउनुहुन्छ क्या।
यो भनेको चिची, तातो चिची रोटी खाने हो साथीहरू।
ओ my God, मलाई यहाँ भोक लाहा आज दिउँसो भात खाँदाखेरि,
यहाँ यहाँ रोटी कसरी फुल्छ यहाँ। पाउरोटी हो कि रोटी हो र?
के भात खाँदाखेरि 2 बजे थियो अनि यति खाएको 2 गाँस, कस्तो भोक लाग्यो हो।
यी यसरी फुलाउनुपर्छ रोटी। सबैजनालाई thank you so much भन्न चाहन्छु। 12वटा रोटी बनाऊ, अब थोरै भात पनि छ, तताएर खाइन्छ।
ए भात मासु रोटी यता खान स्टार्ट भइसक्यो,
आधा रोटी भइसक्यो स्टार्ट।
यता पनि स्टार्ट भइसक्यो।
खाऊ कान्छी खाऊ।
आधा रोटी भइसक्यो स्टार्ट।
कहाँ मलाई पनि होला नि रोटी।
कपी हो नि त, ल नि तातो रोटी खानु भात।
मलाई होइन,
अयो my God, ल खाए ल खाए ल।
होइन प्याज तँलाई पहिले प्याज खान्छस्? होइन प्याज। लास्टै थकै लागेर आज त मलाई त।
म गरिदिन्छु मालिस।
के मालिस गरिदेऊ नि त, मजाले गरिदेऊ त सब।
एउटा हाँसेर बस्यो
उसलाई त मतलबै छैन क्या, ठुम मार्देऊ नि कान्छी।
क्यारेको अधिकले। त्यस्तो बल लाउनु पर्दैन।
कनाइदेऊ के, कति आनन्द आएको। आहा ओहो हो, thank you so much.
भयो, अझै गर्ने मालिस।
कनाइदेऊ दुइटै हातले। आहा ओहो
थाक्यो।
ल भयो, बस, thank you.
यतिको हो टाउको दुखेको।
अझै कति दुखेछ, अरूले मालिस गरिदिनु क्या, तिमी त हो नि मेरो कान्छी छोरी।
अब ड्याडीलाई दिन्छु।
हस्, मलाई माया गर्ने भनेको मेरो कान्छी छोरीले हो क्या, माया गर्दैन बाबालाई। I love you. आहा दिउँसभरि थकै लाग्यो लास्टै।
के गरेको हो? ल हेर, ल हेर, ल हेर, नौटङ्की हेर न यहाँ,
कानमा त भन्नुभयो जिकातको टाउकोमा।
कानमा टाउकोमा
ल thank you.
नौटङ्की हेर न यिनीहरूको।
ओहो
के हो यस्तो?
मलाई माया गर्ने भनेको मेरो कान्छी छोरीले त हो नि।
नाम तोडिदिउँ के
ए नाच्नु कति बलियो हो कि यो भयो।
आँखा।
ए भयो नौटङ्कीहरू।
रोटी पचाइयो भने कि कान्छीले दुईवटा रोटी र चिची खाइ नि पचाइछु। अहिले हामी बुबु खानै पऱ्यो यति होइन।
आया।
ल भयो अब, thank.
यो यहाँ के हुँदैछ? के हुँदैछ? ड्याडीलाई मालिस गरिदिएको अरे, हेर नि त्यहाँ।
कति आनन्द आहा, देशभरिको थकान। कान्छी नलोटिकन है,
अब अर्को
सुस्त है छोरो, सुस्त हिँड त, नउफ्रिकन है, उफ्रिने होइन।
ए अचार। अनु बुफ्रे हो।
अनि
हो, अनु बुफ्रेको अघि।
यो यसरी हिँडेछ, म पनि यसरी हिँड्छु। आइया।
अलि बिस्तारै हिँड न सही।
औ, लोट्यो। होइन, अनु लोट्यो।
यस्तै छ हाम्रो घर, रमाइलो। त्यत्तिकै निदाउनुहुन्छ ड्याडी चाहिँ, मलाई थाहा।
अनि
मरेन नि पानी।
के अरे, के अरे, इक्जाम छ, पढ्न परेन मोबाइलको कुरा।
के होइन।
ए,
ए भगवान्, त्यता के हुँदैछ? अधिक यता हेर न, के गरेको?
मालिस।
ए हाम्रो घर यस्तै रमाइलो हुँदैछ, घरको काम पनि हुँदैछ, अझै सकिएको छैन भन्दै ऊ माछा मर्यो,
जान्छु है म अब। माछा मऱ्यो।
माछा मर्यो। हाम्रो घर सधैँ यस्तै रमाइलो हुन्छ। अब ड्याडी त्यत्तिकै निदाउनुहुन्छ भन्दै हिजो र आजको भ्लग अन्त्य गर्न चाहन्छु। सबैजना स्वस्थ व्यस्त मस्त रहनुहोला। शुभरात्रि, मिठो सपना होस् सबैजनालाई। Bye bye.